तिमीहरू लाइन लाइन खै त अरू जन्ती कहाँ गए? खै त जन्ती चाहिँ अनि यहाँ जन्ती ल बेहुली घर बाजा बजाउने अगाडि आयो त ल।
बाजाको
आइसक्नु आमामा मान्छे हेर कति बोलाएको रहेछ।
आवाज त बत्तै छ, जन्ती आयो कि क्या हो? हेर पनि हेरौँ, जन्ती आए जन्ती आए, हेर उफ्रिँदै आयो। आहा, कति रमाइलो गर्दै आउँदैछन् त। हेर त हेर, हेर्न बेहुलालाई कति राम्रो देखिएको, लाजले भुतुक्कै भएर ल छमछम नाच्दै आउँदैछ। हेर त।
निम्तो गरेर भद्र खाना आउनु है ल। ल फुपू खै फुपू जल्दी एकछिन बाजा बन्द गर, बाजा बन्द बन्द गर, बाजा बन्द गर। बेहुलीको घर आयो है, अब टक्कै फोटो खिच्ने बेला भएको छ। यो फुपू तिमी अघि आऊ त, तिमीहरू पछाडि पछाडि आऊ। जेठानले राम्रै तयारी गरेको छ, हेर त फुपू, हाम्रो जेठान त खानदानी रहेछन् है, कति धेरै मान्छे बोलाएको छ लु हेर त।
कति ठुलो खानदानी,
अनि फुपू हेर, अब यहाँ बिहा गर्न पाउनु म यति खुसी छु नि। रुक्मिणी त कति राम्री छ अरे,
कति भाग्यमानी मेरो भाइ।
भाग्य त छँदैछ नि तिम्रो भन्दा फुपू। खै जेठानलाई चाहिँ बोलाउँ है अलिकति, जुन यो बेहुलीपट्टिको अगाडि त लाज गर्नु नगर्नु नि, भत्तर खानातिर कुद्लाउने एकछिन पख है। जेठान साहब, ओ जेठान साहब,
हजुर ज्वाइँ साहब।
मेरो जेठान साहब घुम्नु खै घुम्नु, म त हेर्नु नि पहिलोचोटि बिहे गर्न आँटेको लाजले भुतुक्कै हो नि, घुम्नु बिना हिँड्नै नसक्ने भयो।
ज्वाइँ पनि कति साह्रो लजाएका हौ तिमी त।
अब के गर्नु जेठान साहब, हजुरले आफ्नै फुल जस्तै बहिनी म जस्तो छेपारोलाई दिइराख्नु योभन्दा ठुलो खुसी मेरो लागि के हुन सक्छ?
त्यस्तो होइन नि, तिमी राम्रो छौ त, कहाँ छेपारा जस्तो छौ त।
ल ए क्यामेरा यता आइज त, ज्वाइँ जेठानको एउटा फोटो खिच त पहिला। यो क्यामेराम्यान अफ्रिकाबाट मगाएको, खिचिस् राम्रो निकाल है। ल सुतेर नखिच्न है, यो धेरै लुगा बिहामा पनि लामो लुगा लाएर आउनु पर्छ, के लाएर आएको? यी चाहिँ मैले ल्याएको जन्ती छ, परिचय गरौँ गरौँ ल।
गरौँ गरौँ।
यसो जन्ती स्वागत अलिकति खुला क्षेत्र लिएर आउनु नि त्यहाँबाट। एकछिन नबजा न यहाँ ज्वाइँ जेठान बोलिहाल्ने।
यता
यो खुला क्षेत्र त्यो त यता कहाँ अघि अघि के यता आइज न, भित्र नपस भनेको हौ। जेठानले के सोच्छ, लाज गर्नु नगर्नु, अघि भत्तर खान कुदिहाल्नुपर्छ। यता मलाई पहिला ल। हो, यिनी चाहिँ को नि? फुपू? हजुर कि फुपू?
छिमेकी
ए छिमेकी हो।
कुरेर कुदेर आइहाल्छ तिम्रो त।
जेठान साहब खै त पैसा, खै त टिका लाएर पैसा खिर पऱ्यो टिका लाएर।
पैसो भरे गोडा भएपछि तिमीलाई न।
एउटा नोट भए पनि पुर्याउनु पर्छ क्या ल्याउनु है। सयको नोट ल्याउँछ है, सयको खानदानी
ज्वाइँ साहब लुकाएर है, अलिकति धेरै छ,
ए 500को नोट ल्याएछ।
नदेखाउनु नदेखाउनु,
ल जेठान साहब, ए छिमेकीको बरु मन खाली गर्छ। ल अब जन्ती परिचय गरौँ है यसो।
एकदम गरौँ गरौँ।
यी चाहिँ खै फुपू कहाँ गयो त? अब यी चाहिँ मेरी फुपू। अब ठ्याक्कै यिनको र मेरो चाहिँ उस्तै छ बोली वचन।
हो कि
ढोका न ढोका भुइँसरी गरे न, हेर्नु त कस्तो। ल फुपू अलिक बिहा भएको छैन कि यिनको, पहिलेदेखि बुढी कन्या बसे।
अनि सिन्दुर त लागेको छ त, के हो त्यत्तिकै
के गर्नु, पूर्व प्रेमीबाट चाहिँ एकदम माया पिरतीमा परेर सिन्दुर चाहिँ लाएर बस्नु।
माया पिरती गाह्रै रहेछ।
ल फुपू छोरा तिम्रो पालो सक्छ। यता यो चाहिँ मैले बाजा बजाउनु ल्याएको है। अब अरू के जस्तो भयो भने यो बाजा गाजा चाहिँ स्वदेशी नै चाहिन्छ भनेर यो पञ्चे बाजा यता दमा बजाउने, यता ढ्याङ्ग्रो बजाउने, यता ट्याङ्ग्रो बजाउने सब।
अनि छातीमै बाजा छ त सबै गएको, छाती बजाउनु नि, छाती बजाउनु।
अनि शिशुपालका जन्तीको त यो चाहिँ क्यामेराम्यान यसो फोटो निकाल्नु सबै उता। यसलाई चाहिँ मैले अफ्रिकाको क्यालिफोर्नियाबाट मगाएको थिएँ, राम्रो खिच्छ।
अफ्रिका मान्छे कालो छ, के राम्रो गीत
ल जेठान साहब केही छ अरू केही?
छ छ। अनि यसो अब यसो आउँदा केही सुनसुन त ल्यायो होला नि, अरूले त ल्याउँथे।
ए फुपू, ए फुपू, यता आउनु यहाँ। के गर्छु यी जेठालाई सुन चाँदी भनेपछि हिरिक्कै हुन्छ कि? ल्याएको छ, ल्याएको छ, चिन्ता नगर्नु। एउटा कुर्सी ल्याउ त, कुर्सी, एउटा कुर्सी ल्याऊ, कुर्सी। अब अरूले भएदेखि यो त्यत्रो बट्टामा सुन ल्याउँथे, अब म त धनाढ्य राजा जस्तो मान्छे है, मैले त ट्यापे बाल्टीमै लिएर आएको छु।
राम्रो बाल्टी के को त्यत्रो दुःख नगरे भए हुन्थ्यो।
यहाँ राख्न फुपू, यता राख्न। तिमी उठ न यता हो, यहाँ सुन राख्नु कि तिमीलाई राख्नु कुर्सीमा? पर यो सुन भनेपछि त हिँडेको हुन्छ, अलिक पर जाऊ। के गरेर फुपू फुपू के उता जाऊ न भनेको लाटो बाटो नगर न त्यो। जस्तो भए फुपू त्यस्तै छ कि अलिक हिट छ। अब बेहुलीलाई हेर्नु, अहिलेको समयमा बिहामा एउटा नौगेडी गतिलो नभए बिहा नै सम्पन्न नहुने है।
त्यो त हो त ज्वाइँ साहब।
यो चाहिँ यो बेहुलीको लागि ल्याएको नौगेडी
अनि ज्वाइँ साहब यहाँ त 7वटा मात्रै गेडी छ त, यो 9 गेडी हो कि टमाटर गेडी हो?
होइन। सात गेडी मात्रै छ, दुई गोडी गेडी भयो।
बिहान चार खान।
फुपूले बिहानै अचार बनाइसक्यो। यो नौगेडी समाउनु न समाउनु, लाज मान्नु पर्दैन क्या आफ्नै ज्वाइँ हो। यो त नौगेडी बजेको छ। अब बिहेमा अहिलेको समयमा एउटा गतिलो छड्के तिलरी नभइकन बिहे नहुने। एकछिन नबजा न यहाँ बोलेको बेला, अब बेला भएको छ, बेला भएपछि बजार पैसा सैसा दिनु, लाठी हानेर खेलाउँछु गऱ्यो। बाजा के बाजा यस्तै गर्ने।
हरामी रहेछ नि यिनीहरू त।
अब यो चाहिँ बेहुलीलाई ल्याएको एउटा गतिलो छड्के तिलरी।
यो त गिलो गिलो छ त,
यो हेर्नु नि, त्यो अकबरे सुनलाई कसी लाउन पर्दैन भन्छन् नि, ती पहेँलो फ्याट्टै परेर पाकेको छ।
24 क्यारेट हो क्या, 24 क्यारेट।
24 क्यारेट है, समाउनु समाउनु।
कुन जमानाको पऱ्यो यो?
जेठानै अल्लो बल्ल परेको सुन यस्तो भयो देखाएको है। जेठानी साहब, एउटा बिहेमा मङ्गलसूत्र त चाहियो। यो चाहिँ बेहुलीको लागि ल्याएको मङ्गलसूत्र।
मङ्गलसूत्र त कायदाकै छ, लक्ष्मी ज्वेलर्सबाट ल्याएको हो।
जेठ टेलर्सबाट ल्याए पनि यो जम्मा जम्मा 150 तोला छ। समाउनु समाउनु, हेर्दा आलु सूत्र जस्तो देखिए पनि मङ्गलसूत्र हो।
एकदम एकदम पत्याएँ मैले त।
यो भयो, यसैमा राख्नु, सुन जस्तो कुरो अलि हराउँछ कि।
यिनीहरू त चोर्न आएका हुन्, फेरि कोही कोही त त्यस्तै हुन्छ नि, लग्दैला नि।
यो छ एउटा चोरा आउनु परेको, पर गएर ठिक सुन चाँदीहरूले जल्दी जल्दी आउनुपर्छ।
छु आउँछ है त्यो हेर्नलाई।
यहाँ राख्नु। ल जेठा साहब, अब सुन चाँदी पनि हेरियो, एकचोटि बेहुली हेर्न पाए चाहिँ हुन्थ्यो कि, एकचोटि त हेर्नै पर्छ
हेरियो हेरियो हेर्ने नै पो, भरे बिहे गरेर लगेपछि उतै हेर्नु नि रात दिन
होइन कि एकैचोटि हेर्छु क्या।
हेरी पो हाल्ने त।
अहिले अहिले पर पर राख क्यामेरा, म ठ्याक्कै बेहुली हेर्छु, ठ्याक्कै राम्रो फोटो निकाल्ला। हेरौँ जेठा साहब,
लु एकचोटि हेरौँ न त। ल बुने यता हेर त, ल
म त लाजले
धेरै लगाउनु पर्दैन क्या ज्वाइँ साहब, हेरौँ हेरौँ।
हेरौँ।
ल न के भयो ज्वाइँ साहब, के भयो?
जेठानी साहब, राम्रो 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 होइन, कति चाहिँ राम्री हजुर कि बहिनी, स्वर्गकी अप्सरा।
हजुर हजुर, म चाहिँ हो र, म पनि त राम्रै छु।
अलिक तर अलि बुढी बुढी भएपछि क्या हो, अलि उमेर चाहिँ खाएकै हो।
आफ्नो अनुहार चाहिँ ऐनामा हेरेर छैन कहिले।
त्यस्तै नरिसाउनु जेठा साहब, के गर्नु है। लु अब जति सक्दो चाँडो हुन्छ छिटो छिटो उहाँ राज्यमा बिहेको स्वागत सत्कारका लागि बसेका छन्। अब बेहुली लिएर गइपो हाल्नु।
एकदम एकदम। तर हाम्रो ज्वाइँ साहब परम्परा अनुसार एकचोटि कुल पूजा चाहिँ गर्नुपर्छ। पहिले कुल पूजा गर्न जान्छ बहिनी, अनि त्यस पछाडि गरौँला न, हो नि।
ए हो, परम्परा त मान्नुपर्छ।
ल बुने एकदम गर त,
लु यसो गरौँ जेठानी साहब, उसो अब बहिनीलाई साथी हो,
कसो गरौँ? ए साथी ठ्याक्कै मितिनी भनौँ न, त्यस्तै जोडी छुट्दैन।
साथी पनि राम्रै गर्छन् है। ए पूजा गराएर ल्याउनु ल, लु लु जानु है, गफिएर नअल्मलिनु ल, धेरै धेरै ल।
ल चाँडो पूजा गरेर आइज बुने।
ज्वाइँ जेठानीलाई नाप्दै गरौँ न होइन।
एकदम
ए क्यामेरा क्यामेरा कहाँ यहाँ भिडियो निकाल, भिडियो निकाल, त्यहाँ आउँछ।
बजा बजा।
बजा बजा।
ज्वाइँ साहब कति राम्रो नाचेको।
लगो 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 महाराज, लगो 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 लगो।
ए लगो
त्यो गोठाले किट्नेले लुक्मेले लगो।
होइन होला,
हो, यहाँ क्यामेरामा हेर्नु त।
हो त रहेछ त, हातै समातेर पो लगेको।
त्यसले बगल
ए रुक्मिणी, यहाँ पूजा गर्नु गएकी खै रुक्मिणी? ए लौ नि, भगाइ गएछ नि। ए फुपू, फुपू, मेरो त लगेछ।
बाबु, तिम्रो अनुहारै त्यस्तो छ त के गर्नु त के भन्दा राम्रै ल्याइदिन चट्टा डाँडा तिमीलाई है। तिमी के गर्छौ त? दुई दिन भएर चारिका मान्छे के चिन्ता मान्छ।
यत्रो गरेर बिहे गरेर आयो, बेहुलीले त्यो कोठाले त्यो किस्ने दही दुध मात्रै चोर्थ्यो, आज आउँदा आउँदा मेरो हुनेवाला बुढी चोर्छ। म के गरौँ नि? रुक्मी, मलाई बहिनी दिन्छु भनेर वचन दिइस्, यत्र जति लाम लस्कर लिएर आयो, अनि यो बेहुली अर्कैसँग भएर पठाइदिस्।
मैले भरा कोही त के गर्नु ज्वाइँ साहब?
के कहाँ चाहिँ अहिले घुमाइदिन्छु, घुमाइ घुमाइ ज्वाइँ साहब, ज्वाइँ बनाउने भएदेखि यस्तो हालत बनाउँछस्।
तपाईँ टेन्सन नलिनु न ज्वाइँ साहब, म अहिले गएर त्यो बुढीलाई खोजेर ल्याउँछु। ल्याइन भने म यो टोलको पानी पनि खाँदिनँ। तपाईँ यहाँ चुप लाएर बस्नु, म गइहालेँ खोज्न। कहाँ मरिछे त्यसका त म।
लग्ने लगिछौ, के खोजेर ल्याउँछौ तिमीले? बर्बादै भयो, बर्बादै भयो। कति धेरै सपना देखेको थिएँ म त, बिहे नगरी विधवा भएँ नि।
म खोजिदिन्छु मेरो भाइलाई।
खोज्यौ तिमीले आफ्नै लागि खोज्न सकेका छैनौ, मेरो लागि खोज्छौ। त तेरो क्यामेरा ला, तेरो क्यामेरा लु बाजा बजाउन आएको, बजा बाजा बजा बजा बाजा लु बजा बजा। केलाई बजाउँछस् बाजा? यो जिन्दगीको बाजा बज्यो बेला यत्रो सिँगार पेटार गरेर आयो, यत्रो लामो लस्कर लिएर आए, बेहुलीले लग्यो नि हौ। भतेर खाना आएका खायो भतेर। तिमी खुब राम्री छौ, गौथली जरी जस्ती। त्यो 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 गोठाले त्यो किस्ने छ नि कुकुर, त्यो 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 सानैदेखि मसँग जल थियो, म गोरो थिएँ, त्यो कालो थियो। आज मेरो बेहुली लग्यो साइनोले म त्यसको फुपूको छोरा आफ्नै रहेछ छुरा हान्ने फुपू, के गर्नु म?
बाबु नरहनु, यहाँ भएमा कोही त्यस्तो लायक छ भने पनि हेरेन बरु।
खोइ रुक्मिणी जस्तै पसन्द देखाउँछ यहाँ, खोइ यिनको त दुइटा दाँतै छैन।
तिम्रो नि एउटा छैन।
तर तपाईँ मलाई नरिस्का, यत्रो कोट लाएर आयो, कृष्ण काकाको कोट मागेर आएको। यो कोट के काम भएको? यो कोट पनि लाउँदैन, यो माला पनि लाउँदैन।
अब कुन मुखले राज्य फर्केर जानु म? कहाँ बेहुलीको साथी खोइ? कोही बेहुली?
बेहुली त कृष्णले भगाएर लगिसक्यो।
अब बेहुली त भाग्यो, अब यहीसँग बिहा गर्नुपर्छ। भाग तिमी पनि भाग, भाग सबै भाग, मलाई कोही चाहिँदैन। रुक्मिणी नै मेरी भएन भने म त झन्डेर मर्छु। म के को लागि बाँच्नु? डोरी पनि भेट्दिनँ। डोरी देऊ, डोरी देऊ। म दिन भन्छ मान्छे मर्न आँट्यो बेला। ए फुपू, तिमीले नै पनि आएर देखि म मरेपछि ढुक्क हुन्छ। मलाई मर्न दे, बाँचौ भने रुक्मिणीको यादलाई बाँच्न दिँदैन, मरौ भने यो मुसल्टेले मर्न दिँदैन। पर्जा त पर्जा, कोही घर जा, घर जा, के को टेन्सन, पैसा पाउँछस् भनेर बसिया होला। घर जा, घर जा, घर जा, बेहुली सेउली भन बाजा। तेरो क्यामेरा नि फुट्ला, त्यो क्यामेरा राख। ए फुपू, त्यो गोठालेलाई म त्यसलाई पानी मुनि गयो नि छोड्दिनँ। त्यसले शिशुपाल अरिङ्गलको गोलोमा हात हालेको छ फुपू, त्यो गोठालेलाई त्यसलाई म मार्छु। सेना निकाल, रथ निकाल, घोडा निकाल। कहाँ छ घोडा, खै सेना? ए फुपू, मैले समातेर छोड्नलाई मलाई छोडेर भागिसक्यो।
एक हप्ताभित्रै म तिम्रो अर्को बिहा गराइदिन्छु।
पहिले तिमी एक वर्षमा आफ्नो लागि खोज, अनि मेरो लागि खोज्नु। क्यामेरा हिँड, त्यो गोठालेलाई युद्ध लडेर म देखाउँछु। सुन सुन खोइ सुन, सुन बोक फुपू सुन। त्यो गोठाले त्यो रुक्मीका खलकलाई सुन बचेन, के गर्नु अब? अर्की भए पनि यसो सुन लिएर त जानु पर्यो। सुन बोक यहाँ झर्न आँटिसक्यो यहाँनिर मङ्गलसूत्र। त्यो गोठालेलाई लु हिँड तिमीहरू पनि भतेर खाना आएको खायो भन्थ्यो। यहाँ मैले त खान पाइनँ। यस्तो भोग भोगै 10जना खै कतिजना छन्, त्यसलाई भोग भोगै मारियो। त्यही भएर रुक्मीले रुकु लगाउने।
आज यसरी शिशुपाल विलाप गर्दै गर्दै त्यहाँबाट गयो। उता भगवान कृष्णजीले रुक्मिणीलाई लिएर आउन लाग्नुभयो द्वारिकामा। द्वारिकावासी सबैजना आउनुभएको छ। कृष्णजी रुक्मिणी माताको हात समातेर लिएर आउँदै हुनुहुन्छ। अब त्यहाँ गुरुहरूले विवाह सम्पन्न गराइदिनु हुनेछ। सबैजना रुक्मिणी कृष्णको विवाह उत्सवमा आनन्दित हुनुहोला। श्री राधा।
बाजा बजाउनु, बाजा बजाउनु, बाजा बजाउनु।
वरमाला, वरमाला, वरमाला दिनु।
उभिरहनु, उभिरहनु।
वरमाला दिनु त दुईजनालाई वरमाला दिनु। टिका लाउन लगाउने अनि वरमाला दिने। पहिले बेहुलीले बेहुलालाई टिका लगाउने, बेहुलीले बेहुलालाई टिका लगाएर
शुभ लगन, शुभ लगन बजाइदिनु।
शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
बजाइदिनु होला, बजाइदिनु होला सबैले अपरेटरहरूले।
बाजा गाजा बजाउनेहरू तयार छन्?
आजको शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ?
तयार छन्?
कन्यादान लिने दिनेहरू तयार छौ?
तयार छन्?
स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ?
तयार छन्?
बाजा गाजा बजाउनेहरू तयार छौ?
तयार छौँ हजुर, तयार छौँ।
सिलोके कवितेहरू तयार छौ?
तयार छौँ।
बन्दुकेहरू तयार छौ?
तयार छौँ।
कल्स्यौली, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ?
तयार छौँ।
वर कन्या तयार छौ?
तयार छौँ।
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्?
सबै छ।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहुर्त, लग्न, नवंशकमा शुभ लगन बोलौँ त। घडीको बेला ठिक भयो। भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
ओम शुभमङ्गलम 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 मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। भावस्तेषां जयस्तेषां कुतस्तेषां पराजयेषां मङ्गलस्यामो जनार्दन। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। ॐ शुभमङ्गलमस्तु, ॐ शुभमङ्गलमस्तु, शुभमङ्गलमस्तु।
अब बिहेको भजन गाइदिनु, अब बिहेको भजन गाउनु। सबैजना।
भक्तवत्सल भगवान भगवत भगवान सबैजना नाच्नु होला है। रुक्मिणी कृष्ण विवाहमा सबैजना नाच्नु होला। टिका लाउनेले लाउनु होला, गाग्री खजुरा के के ल्याउनु भएको दिनु होला। रुक्मिणीजी कुन्दिनपुरमा जन्ती बेहुला बनेर। रुक्मिणी कुन दिन पूर्व कृष्ण गए द्वारिकाबाट बिना जन्ती बेहुला बनेर।